केही वर्षदेखि नेपाली चलचित्रमा नदेखिएकी नायिका रेजिना उप्रेती पहिलो सन्तानलाई जन्म दिने तयारीमा छिन्। 3 वर्ष अगाडि सुरज पोखरेलसँग विवाह गरेकी रेजिनाले नोभेम्बरको दोस्रो सातामा पहिलो सन्तानलाई जन्म दिने बताएकी छिन्। आमा बन्ने तयारीमा भएका कारण अहिले उनी सार्वजनिक कार्यक्रममा खासै देखिन्नन्। उनले अहिले आफू आफ्नो स्वास्थ्यलाई लिएर चिन्तित भएका कारण गाडीमा बाहिर खासै हिन्डुल गर्ने नगरेको पनि बताएकी छिन्। उनले आफूलाई पहिलो सन्तान छोरा वा छोरी जे भए पनि फरक नपर्ने पनि बताइन्। विवाह गरेपछि नेपाली चलचित्रमा खासै सक्रिय नरहेकी रेजिनाले चलचित्र कलाकार सङ्घको उपाध्यक्ष पदमा निर्वाचित भएपछि सार्वजनिक कार्यक्रममा धेरै देखिन थालेकी थिइन्। बिहे पश्चात नायिकाहरू गुपचुप भइरहेको अवस्थामा रेजिना भने केही सार्वजनिक कार्यक्रममा देखिएकी हुन्छिन्। सार्वजनिक कार्यक्रममा सहभागी भएर आफू पलायन भएको छैन भन्ने उदाहरण दिनका लागि पनि रेजिना पछिल्लो समय चलचित्रदेखि अन्य सार्वजनिक कार्यक्रममा देखिने गर्छिन्। तर बिहेपछि भने रेजिनाको फिल्मी करियर चौपट भएको छ।